तर प्रभुलाई धेरै धन्यवाद दिन्छु, सुरक्षा साथ ल्याउनु भयो। मैले इन्डियामा तपाईँको 2018-17तिर होला, सेवकाई चाहिँ हजुरको यो पन्जाब अमृतपुरी सहरमा गर्दाखेरि पाकिस्तानको बोर्डर जाम हेर्न भनेर भन्नुभयो। त्यतिखेर गएर यसै नै हात खडा गरेर, प्रभु यो पाकिस्तान धेरै डेन्जर छ भनेका छन्, यो पाकिस्तानमा मान्छे फाँसी दिन, मान्छे मार्न कुनै पनि केही गाह्रो छैन भन्छन्, त यो ठाउँमा यस्तो ठाउँमा तपाईँले मलाई कहिले लानुहुन्छ प्रभु, मलाई पनि लानुहोस् न, अब यहाँबाट अहिले बोर्डरबाट म छिर्न पाउँदिनँ, एक दिन चाहिँ तपाईँले मलाई लिएर जानुहोस् भनेर जब मैले त्यो 2017 कि 18 मैले एकछिन त्यहाँ हेर्नुपर्छ फाइलमा, तर त्यो गरेको बोर्डरमा गरेर तपाईँको प्रार्थना गरेको चाहिँ अहिले 2024मा पुरा भयो। म तपाईँको सिधै भन्दाखेरि पाकिस्तानको क्या तपाईँको एयरपोर्टमा झन्डै म बल्ल हिँड्दा हिँड्दै तपाईँको बस्दा उभिँदा उभिँदै सिधै झरेर तपाईँको म चाहिँ एकदम पुरा चाहिँ तपाईँको गाडीमा झन्डै सिधै तपाईँको झन्डै गइएन।
यात्रा सात्रा के के गर्दाखेरि?
त्यो एउटा त तपाईँलाई डेट अफ झन्डै भयो भनौँ के भनौँ सिद्धिएन, झन्डै प्रभुमा सुतिएन।
गइएन भन्दा चाहिँ के हो?
हेर्नुहोस् त्यो एउटा घटना अहिले यसपालिको कुरा। तपाईँको अब त्यहाँबाट अर्को अब गाडी नै तपाईँको झन्डै चिरिप भएन हेर्नुहोस्। अब आफ्नै झन्डै तपाईँको अर्को मण्डलीको अब आफ्नै आफैले बप्तिस्मा दिएको भाइ तपाईँको अब आजै जानु आजै नै मोटरसाइकल अन the spot भयो हेर्नुहोस् है।
झन्डै एक्सिडेन्ट भयो।
यस्तो कुरा त कति भयो कति भयो कति। चर्च टिभी होइन, तपाईँको चर्च टिभीमा जति राम्रो भिडियो हाल्नुहुन्छ नि त्यति तपाईँको भ्यू बढ्छ। सुन्नुहोस्, जति भ्यू बढ्छ त्यति नै तपाईँको केही आर्थिकहरू सङ्कलन हुन्छ हो। भनेपछि मार्केटमा पनि जति राम्रो क्वालिटी सामान ल्याउँछ र बेच्न सक्छ, ग्राहकको मन जित्छ भने त्यति नै प्राइज आउँछ। भनेपछि हाम्रो परमेश्वर अचम्मको आश्चर्य कर्म गर्ने परमेश्वर, उहाँ महान परमेश्वर हुनुहुन्छ। स्वर्ग पृथ्वी तपाईँ हामीलाई बनाउने परमेश्वरलाई हाम्रो जीवनमा काम गर्न दियो भने त पैसा त प्रभुले आफै तानिहाल्नुहुन्छ, हामीले तान्नै पर्दैन। मेरो अनुभव त्यही।
कतिको जोगिन पर्यो त्यहाँ? अब केही त्यहाँको अति कस्तो खालको सतर्क अपनाउनु पर्ने रहेछ हजुरले?
होसियार, बहुत सतर्क, सतर्क। अब त्यहाँ त
आफूलाई जोगाउनको लागि बचाउनलाई के के गर्नुभयो, के के संयन्त्र अपनाउनु भयो?
आफूले अब आफूले आफूलाई नै होसियार हुनु पऱ्यो, बोल्ने कुरामा होसियार हुनु पऱ्यो, अब निक्लिने कुरामा पनि होसियार हुनु पऱ्यो। अब प्रोग्राम कहाँ छ त्यहाँ सट्ट गयो, प्रोग्राम गऱ्यो, अब सेवा सक्यो आयो। अनि अब कति अब आयोजकले कहाँनिर सुरक्षा हुन्छ त्यहाँ लानुहुन्छ, त्यहाँ लगेर खाने पिउने अनि आउने।
भनेपछि त्यो सबै परमेश्वरको प्रार्थना, वचन सबै भयो।
अचम्म अचम्म अचम्म।
कतिजना निको भयो त्यहाँ चङ्गाइको काम?
त्यहाँ त तपाईँको त 10 वर्षसम्म तपाईँको चाहिँ यो कोठाको कोठै बसेको भूतात्मा लागेको बहिनी एकजना तपाईँको चट्टै निको भयो। अब अर्को कुरो तपाईँको 20 वर्षसम्म तपाईँको खुट्टा हातखुट्टै नचल्ने त्यो एउटा चाहिँ बहिनी छ तपाईँको निको भयो। अब अर्को वर्षौँसम्म तपाईँको छातीको त्यो फोक्सोको आजमा भन्छ कि के भन्छ त्यो दीर्घ रोग त्यो पनि निको भयो, दमको रोग।
दमको रोग
अब अचम्मको काम गरिदिनु भयो नि त प्रभुले फेरि त्यो ठाउँमा त
भनेपछि छक्कै परे, नेपालबाट आएको एकजना सेवकले गर्दा प्रार्थना गरेपछि निको भयो भन्ने।
छक्कै मान्छे त एकदम एकदम एकदम। यो चाहिँ प्रभुलाई धन्यवाद, प्रभुलाई महिमा होस्, प्रभुलाई जय जयकार होस्। म जस्तो एउटा व्यक्तिलाई प्रभुले त्यो पाकिस्तान जस्तो एउटा चाहिँ अब रिस्क भनौँ अब।
फेरि पनि दर्शकवृन्द तपाईँलाई स्वागत छ चर्च टिभीमा। आज हाम्रो साथमा हुनुहुन्छ डाक्टर पास्टर चेतबहादुर खरेलज्यू, बिनी प्रपर सेवकाईबाट हुनुहुन्छ र तपाईँलाई राम्रोसँग थाहा छ उहाँको सेवकाई कस्तो हो भनेर। प्रार्थना, चङ्गाई, विश्वास, प्रशंसा, आराधना र साथसाथै उपवास, र यसरी उहाँले आफ्नो सेवकाईलाई अगाडि बढाइरहनु भएको छ। यसपालि उहाँले धेरै यात्रा गर्नुभएको छ, मिसनरी यात्रा, र चङ्गाईको सेवकाईमा पनि उहाँले यसपालि चाहिँ परमेश्वरको सेवकाईमा हिँड्नु भएको छ। यस सन्दर्भमा रहेर हामी छलफल गर्नेछौँ। अवश्य पनि हजुरहरूले हामीलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
Thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अचेल यी दिनहरूमा हजुरले कसरी समय बिताइरहनु भएको छ?
अब यी दिनहरूमा अब त्यही हो मेरो त अब उपवास, पश्चाताप होइन, अब होल नाइटको प्रार्थना, पवित्र आत्माको जागृतिको सेवा, अब चङ्गाई, छुटकारा, सुसमाचार, अब त्यही अब मिसन लिएर ठाउँ ठाउँमा जाने, अब त्यही हो, अब काम त्यही नै भएको छ।
हजुर, अब यो वर्ष तपाईँ धेरै देशहरूमा यात्रा गर्नुभयो।
हजुर।
त्यो अलिक बताइदिनु न, मिसन यात्रा तपाईँको चङ्गाई सेवकाई नेपालभन्दा बाहिर कस्तो हुँदो रहेछ, नेपालमा कस्तो भइरहेको हुँदो रहेछ, अलिक तुलनात्मक तरिकाले बताउनु त।
अब यो साल चाहिँ अब अस्ट्रेलिया, न्युजिल्यान्ड अनि त्यसपछि आएर थाइल्यान्ड, पाकिस्तान, भुटान, 5वटा देश चाहिँ मेरो सेवकाईमा सफलता पाएँ। प्रभुलाई धेरै धन्यवाद, महिमा होस्। र जतिजनाले हामीलाई प्रार्थना गरिदिनु भयो उहाँहरूलाई पनि परमेश्वरले अझै आशिष दिउन्। र यो सेवकाईहरूमा चाहिँ अब विभिन्न ठाउँमा विभिन्न चुनौती पनि भयो, अब फेरि आशिष पनि त्यही अनुसारको भएको छ। प्रभुलाई धेरै धन्यवाद होस्।
आशिष भयो भन्नुभयो, आशिष कस्तो कस्तो भयो त हजुर?
अब आशिष अब जस्तो अब चर्च छोडेर जाने मान्छेलाई अब हेरेर अब चर्च छोडेर गएका व्यक्तिहरू फेरि चर्च फर्केर आएका छन्। अनि अब नयाँ आत्माहरू प्रभुमा आएका छन्। कहिले निको नभएका अब ती रोगहरू अब निको भएका, कहिले अशुद्ध आत्माबाट कहिले छुटकारा नपाएकाहरू अब त्यो पनि छुटकारा पाएका, अब यस्तै कुराहरू आशिषका कुराहरू पाइयो।
चर्च छोडेर फर्केका व्यक्तिहरू हजुरको चर्च छोडेर फर्केका हुन् कि अरू चर्चबाट चाहिँ भड्किएर चाहिँ चर्च जान छोडेका व्यक्तिहरूले यसरी चाहिँ तपाईँको शिक्षा सुनेर फेरि चर्चमा फर्के?
अब जस्तो अब न्युजिल्यान्डमा त्यस्तो घटनाहरू रहेछ जहाँ चाहिँ चर्च छोडेर बसेका उनीहरू पछि चाहिँ तपाईँको हामी गयौँ, प्रार्थना गरिदियौँ होइन। अब हामीले त गराएन, प्रभुले गर्नुभयो। अब उहाँहरू अब फर्केर आउनुभयो, अहिले चर्चमा सहभागी हुनुभएको छ। त्यस्तै त्यही अब ठाउँ ठाउँमा त्यस्तै भइरहेको छ।
अलिकति कुरा बुझौँ, जस्तो तपाईँ न्युजिल्यान्डमा जानुभयो, अस्ट्रेलियामा होइन, त्यसपछि केही त्यस्तो देशहरूमा तपाईँ जानुभयो, अधिकांश त्यहाँ तपाईँको वचन प्रचार सुन्ने नेपाली नै थिए कि अथवा त्यहाँ त्यही मूलका जनताहरू थिए, के हो त कुरो चाहिँ?
अब पाकिस्तानमा चाहिँ पुरा पक्कै पाकिस्तानी नै हुन्, त्यहाँ चाहिँ नेपाली कोही पनि थिएन। सिधै भन्न पर्दाखेरि 10 दिनसम्म हामी बस्यौँ र 8 दिनको दिनमा चाहिँ हामी 9वटा सेवकाई, 8 दिनसम्मको चाहिँ 9वटा सेवकाई गऱ्यौँ। तर पुरै पाकिस्तानीहरू थिए सबै टोटल्ली नै। त्यसमा जति ठाउँ ठाउँमा चाहे हैदराबाद होस् चाहे चाहिँ विभिन्न अब सहरमा जाँदाखेरि पनि तपाईँको सबै पाकिस्तानी नै थिए। अनि त्यसपछि आएर अब भुटानमा पनि नेपाली र कतिपय चाहिँ भुटनिजहरू थिए, अरू प्रायः जसो ठाउँमा चाहिँ नेपाली नै हो।
हजुर, एकदमै धन्यवाद छ। अब तपाईँले यो भन्दै गर्दाखेरि भनौँ न तपाईँको उमेरको लागि चाहिँ यस्तो यात्रा त निकै सकस हुनसक्छ, विशेष गरी विदेशीहरू जो मिसन गर्छु भन्छन् उनीहरू रिटायर पनि भएर घरमा बसिरहेका हुन्छन्, तपाईँ चाहिँ फेरि धमाधम यात्रा गरिरहनु भएको छ, कतिको सकस, कतिको चुनौतीपूर्ण हुँदो रहेछ?
पहिला कुरो चुनौती चाहिँ आर्थिक चुनौती थियो मेरो, सिधै भन्न पर्दा होइन। अहिले चाहिँ के रहेछ भने ठुल्ठुला नाम चलेका, प्रभुका जिम्मेवारी लिएका, प्रभुले चलाइएका व्यक्तिसँग चाहिँ सबै कुरा हुन्छ, उनीहरूले नै लगानी गर्नुपर्छ भन्ने चाहिँ त्यो प्रभाव चाहिँ चाहे नेपालीमा होस् चाहे चाहिँ नेपालीभन्दा बाहिरका जातिहरूमा चाहिँ त्यो प्रभाव परेको रहेछ भन्ने चाहिँ यसपालि मैले 5वटा देशमा चाहिँ त्यो अनुभव गरेको छु। चाहे आउन जान होस्, चाहे सेमिनार खर्च होस्, मिटिङ खर्च होस्, त्यो चाहिँ वक्ताले नै जिम्मेवारी लिनुपर्छ, वक्ताले नै गर्नुपर्छ भन्ने चाहिँ त्यो हुँदो रहेछ भन्ने चाहिँ यसपालि पनि मैले राम्रोसँग अनुभव गरेर आएँ। म त नेपालमा मात्रै होला कि भनेको प्रायः गर्छु। अब अन्त पनि त्यही नै आशा, त्यही नै अब चाहिँ अब उनीहरूको चाहिँ विचार चाहिँ हुँदो रहेछ भन्ने कुरो चाहिँ पत्ता लाग्यो। अनि अर्को कुरा अब यात्रामा पनि तपाईँको गाह्रै थियो कति ठाउँमा, कति देशमा त।
अब जस्तो एउटा एकदमै दुःख लाग्दो कुराहरू पनि हुन्छ मिसन यात्रा गर्दाखेरि होइन। जस्तो मैले 1-2 वर्ष अगाडि एकजना सरलाई चिन्छु जो अमेरिकाबाट उहाँ भारतमा जानुभएको थियो, तर उहाँलाई विश्रामै गर्न नदिने, दौडधुप बढी, अनि अमेरिकामा फर्केपछि उहाँको ब्रेन हेमरेज भयो। तपाईँलाई कति दौडधुप गर्न पर्यो? तपाईँको उमेरको लागि दौडधुप त निकै सकस हुन पर्थ्यो, तर दौडधुप कति भयो?
यसपालि पाकिस्तानमा त अति नै भयो, अति नै भएन महा अति भयो। यसपालि चाहिँ तपाईँको धेरै खटाइ, न राति सुत्न पाउनु होइन, अब एकदम अब भनेपछि अब आयोजकले भनेपछि मान्नै पर्यो, अब जानै पर्यो गरेर एकदम गाह्रो भयो। शरीरमा पनि केही समस्याहरू अलिकति गाह्रो नै भयो। अब सिधै भन्दा होइन, जाडो नि।
गर्मी छ पाकिस्तान होइन? ए, जाडोमा जानुभयो तपाईँ?
है। अनि त्यस कारणले अब आशिष त बहुतै आशिष भयो आत्मिक क्षेत्रमा, त्यसमा फेरि त शारीरिक क्षेत्रमा चाहिँ अब भौतिक कुरामा चाहिँ अब निकै कठिनाइ, निकै सङ्घर्ष नै गर्न पर्यो। र अब अन्त पनि अब त्यस्तै नै थियो, खासै त्यति तपाईँको चाहिँ अब गाह्रै थियो। अब
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो न्युजिल्यान्ड, अस्ट्रेलियाको कुरा गर्दै गर्दाखेरि, भुटान, विभिन्न देशको कुरा गर्दै गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको अधिकांश चाहिँ भेटघाट, त्यहाँ सङ्गति, त्यहाँ प्रचार र प्रार्थनाको सेवकाई चाहिँ प्रायः जस्तो नेपाली जनतासँग भयो भन्नुभयो। यस्तो हेर्दा पाकिस्तान अलिकति फरक देखियो होइन? पाकिस्तानको जनताले कसरी तपाईँलाई चिन्यो, कसरी तपाईँको प्रचारबाट उहाँहरू चाहिँ प्रभावित भयो? यो अलिकति अचम्म लाग्दो कुरा आयो कि।
भाषा उल्था गरेको
होइन, जस्तो तपाईँलाई कसरी चिने उनीहरूले, तपाईँबाट कसरी प्रभावित भयो कि तपाईँलाई त्यहाँ पाकिस्तानमा उनीहरूले इन्भाइट गरे वचन प्रचारको लागि?
एकजना पास्टर चाहिँ नेपालमा आउनुभएको थियो। अनि उहाँले, हाम्रै नेपाली पास्टरले यहाँ एकदम बहुत शक्तिशाली काम हुन्छ, यहाँ चाहिँ उहाँले एकदम प्रभुमा दिन जान्नुभएको छ, कसैसँग आशा पनि गर्नुहुन्न, उहाँ चाहिँ विश्वासद्वारा काम गरेको सेवकाई चेत खरेल हो, त्यसकारण उहाँमा जाम भनेर लिएर आउनुभयो रहेछ। त्यसपछि मैले पनि अब अरूले चाहिँ पैसा लिएर सेवकाई गराएर रहेछन् भन्नै पर्दा सेमिनार खर्च, मिटिङ खर्च, अब सबै कुराहरू। तर मैले चाहिँ अब प्रभुको सेवकाई त मलाई त अब प्रभुले त दिएको कुरा हो। अब मैले चाहिँ उहाँहरूलाई आएर त्यत्रो हजारभन्दा बढी मानिसहरूको बिचमा बोलाएर लो सेवकाई गर्नुहोस्, तपाईँले पाएको वरदानलाई हामीलाई पनि दिनुहोस्, तपाईँले पाएको अभिषेकलाई हामी कदर गर्छौँ भनेर जब चाहिँ यो कुरा भनेपछि उहाँ आएर गर्नुभयो। अनि त्यो प्रभाव परेर नेपालीहरूमध्येमा त मैले यो पनि त देखाएँ त भनेपछि यस्ता व्यक्तिलाई चाहिँ पाकिस्तान लग्यो भने हाम्रो पाकिस्तानीहरूले पनि आशिष पाउँछन् भनेर उहाँले लानुभएको।
अब पाकिस्तानको एकदमै गहिरो इतिहास छ। पहिला इन्डियाको पाटो थियो, तर महात्मा गान्धीको समयमा 1947मा स्वतन्त्र भएको थियो ब्रिटिस इन्डियाबाट। र त्यसपछि बङ्गलादेश र पाकिस्तान एउटै देश थियो, इस्ट पाकिस्तान र वेस्ट पाकिस्तान भन्ने कुरा थियो। अहिले तपाईँ जहाँ जानुभयो त्यो चाहिँ इस्ट पाकिस्तान हो, पाकिस्तान, र वेस्ट पाकिस्तान चाहिँ बङ्गलादेश। अब यो भाषाको कारणले गर्दाखेरि र धर्मको कारणले गर्दाखेरि पनि र बासिन्दाको कारणले गर्दा अब यतापट्टि बङ्गलादेशमा बङ्गालीहरू भए, उतापट्टि उर्दूहरू भए भनेपछि त्यहाँ विशेष गरी कस्ता खालका मान्छेहरू जम्मा भए? हिन्दूहरू जम्मा भए कि मुस्लिमहरू जम्मा भए कि त्यहाँको सांस्कृतिक परिवेश के रहेछ? किनभने यदि मुस्लिमहरू भन्दा निकै गाह्रो हुनु पर्थ्यो, तर तपाईँलाई कसरी सहज भयो, ढोका कसरी खोल्यो त? अचम्म गर्नुभयो नि त परमेश्वरले हजुरको लाइफमा त।
मलाई चाहिँ मेरो जीवनमा एउटै कुरा यो दिनहरूमा मैले के अनुभव गरेको छु, के कुरा विजय दिनुभयो भने मलाई गवाई चाहिँ एउटा प्रभुले दिएको गवाई चाहिँ सबैभन्दा महान शक्तिशाली प्रभावकारी गवाई भएको कारणले त्यो गवाईको कारणले पनि विभिन्न जातिहरू, विभिन्न भाषीहरू, विभिन्न धर्मावलम्बीहरू चाहिँ आउने चाहिँ त्यो एउटा चाहिँ माध्यम चाहिँ प्रभुले बनाएको कारणले उहाँहरू चाहिँ सहभागी हुनुभएको थियो। अब त्यही सर्टकट चाहिँ त्यही भन्छु।
मुस्लिमहरूबाट कुनै रोकटोक भएन?
छैन, छैन, सुरक्षित साथै गरियो। तर त्यहाँ एउटा कुरा चाहिँ अब भन्नै पर्दाखेरि प्रभुको सुरक्षा थियो। अब त्यहाँको ल हेरेर मैले यताबाट गएपछि जानुभन्दा पहिला पनि हेरेको थिएँ, तर पछि पनि त्यहाँ मैले एकजना पास्टरलाई त्यहाँको लको बारेमा कस्तो छ त यहाँ कानुन भनेर मैले सोद्धाखेरि अब धर्म प्रचार चाहिँ गर्नै नपाउनु रहेछ, धर्म प्रचार गर्ने बित्तिकै फ्याट हानिदिनु रहेछ। अब हेर्दा हेर्दै सिधै ढालिदिने, त्यहाँपछि पुलिस आए पनि अब त्यो कुनै पनि ऊ रहन्छ एउटा कुरा। त्यहाँ चाहिँ अचम्म तरिका प्रभुले बचाउनु भयो। अनि अब त्यहाँको धर्मको विरुद्धमा बोल्नै नपाइने, होइन, धर्मको विरुद्धमा त बोल्नै नपाइने। अनि यस्तो कुराहरूबाट चाहिँ प्रभुले जे होस् अचम्म तरिकाले
मुस्लिम धर्मको विरुद्धमा बोल्न नपाइने त्यस्तो देशमा तपाईँ एउटा नेपालको इसाई, त्यहाँमाथि पनि परमेश्वरले तपाईँलाई निको पार्नु भएको, कसरी चाहिँ तपाईँलाई चाहिँ कसरी चाहिँ यो परमेश्वरले चाहिँ बाटो खोल्दै गयो होइन?
त्यहाँको मान्छे त्यहीँको मान्छे दङ्ग यसरी चाहिँ कुनै पनि नेपालीहरू, कुनै पनि संसारको कुनै पनि क्रिस्चियन लिडरहरू, धर्मगुरुहरू चाहिँ आएर खुलम खुला यसरी चाहिँ प्रचार गरेर साँच्चै गएको चाहिँ हामीले पहिलोचोटि चाहिँ तपाईँ नै हो भन्ने कुरा गरेको थिएँ।
के भन्थ्यो तिनीहरूले?
स्पष्ट साथ उनीहरूले बताए, कुनै पनि समस्या आएन त्यहाँ, रोकटोक केही भएन, विरोध केही भएन।
खुलै तरिका खुला, केही पनि आएन, केही भएन, केही भएन, अचम्मै भयो। त्यो मैले 10 दिनमा जान एक दिन, आउन एक दिन र 8 दिनमा 9वटा प्रोग्राम ठुल्ठुला एकदम सहरमै गरेको
कति दिन बस्नुभयो पाकिस्तानमा? कुन कुन सहरमा गर्नुभएको छ अलिक बताइदिनु न डिटेलमा।
हो। लाहोर, अब लाहोर हो, लाहोर भयो, अनि अर्को इस्लामाबाद भयो, अनि विभिन्न देश त अहिले मैले चाहिँ अब त्यो त्यही भित्रका सहरहरूमा भयो नि।
लाहोर भयो एउटा, इस्लामाबादमा भयो कि भएन? वातावरण के पाउनुभयो? नेपाल र पाकिस्तानको केही भिन्नता केही छ कि छैन?
त्यहाँको वातावरण यहाँको वातावरण धेरै फरक छ नि। अब खानेकुरामा फरक छ, अब बोल्ने कुरामा फरक छ, अब व्यवहारमा फरक छ।
कतिको जोगिनु पर्यो त्यहाँ? अब केही त्यहाँको अति कस्तो खालको सतर्क अपनाउनु पर्ने रहेछ?
होसियार, बहुत सतर्क सतर्क। अब त्यहाँ त
हजुरले आफूलाई जोगाउनको लागि बचाउनलाई के के गर्नुभयो, के के संयन्त्र अपनाउनु भयो?
आफूले अब आफूले आफूलाई नै होसियार हुनु पऱ्यो, बोल्ने कुरामा होसियार हुनु पऱ्यो, अब निक्लिने कुरामा पनि होसियार हुनु पऱ्यो। अब प्रोग्राम कहाँ छ त्यहाँ सट्ट गयो, प्रोग्राम गऱ्यो, अब सेवा सक्यो आयो। अनि अब कति अब आयोजकले कहाँनिर सुरक्षा हुन्छ त्यहाँ लानुहुन्छ, त्यहाँ लगेर खाने पिउने अनि आउने।
भनेपछि त्यो सबै परमेश्वरको प्रार्थना वचन सबै भयो।
अचम्म अचम्म अचम्म।
कतिजना निको भयो त्यहाँ चङ्गाइको काम?
त्यहाँ त तपाईँको त 10 वर्षसम्म तपाईँको चाहिँ यो कोठाको कोठै बसेको भूतात्मा लागेको बहिनी एकजना तपाईँको चट्टै निको भयो। अब अर्को कुरो तपाईँको 20 वर्षसम्म तपाईँको खुट्टा हातखुट्टी नचल्ने त्यो एउटा चाहिँ बहिनी छ तपाईँको निको भयो। अब अर्को वर्षौँसम्म तपाईँको छातीको त्यो फोक्सोको आजमा भन्छ कि के भन्छ त्यो दीर्घ रोग त्यो पनि निको भयो।
दमको रोग
दमको रोग अब अचम्मको काम गरिदिनु भयो नि त प्रभुले फेरि त्यो ठाउँमा त
भनेपछि छक्कै परे, नेपालबाट आएको एकजना सेवकले गर्दा प्रार्थना गरेपछि निको भयो भन्ने।
छक्कै मान्छे त एकदम एकदम एकदम। यो चाहिँ प्रभुलाई धन्यवाद, प्रभुलाई महिमा होस्, प्रभुलाई जय जयकार होस्। म जस्तो एउटा व्यक्तिलाई प्रभुले त्यो पाकिस्तान जस्तो एउटा चाहिँ अब रिस्क भनौँ न अब, तर प्रभुलाई धेरै धन्यवाद दिन्छु सुरक्षा साथ ल्याउनु भयो। मैले इन्डियामा तपाईँको 2018-17 होला सेवकाई चाहिँ हजुरको यो पन्जाब अमृतपुरी सहरमा गर्दाखेरि पाकिस्तानको बोर्डर जाम हेर्न भनेर भन्नुभयो। त्यतिखेर गएर यसै नै हात खडा गरेर प्रभु यो पाकिस्तान धेरै डेन्जर छ भनेका छन्, यो पाकिस्तानमा मान्छे फाँसी दिन मान्छे मार्न कुनै पनि केही गाह्रो छैन भन्छन्, त यो ठाउँमा यस्तो ठाउँमा तपाईँले मलाई कहिले लानुहुन्छ प्रभु, मलाई पनि लानुहोस् न, अब यहाँबाट अहिले बोर्डरबाट म छिर्न पाउँदिनँ, एक दिन चाहिँ तपाईँले मलाई लिएर जानुहोस् भने जब मैले त्यो 2017 कि अथवा मैले एकछिन त्यहाँ हेर्नुपर्छ फाइलमा, तर त्यो गरेको बोर्डरमा गरेर तपाईँको प्रार्थना गरेको चाहिँ अहिले 2024 मा पुरा भयो।
12मा गरेको प्रार्थना 2024मा 17मा,
17मा, 17 या 18 एक्ज्याक्टली, त्यो हेर्नै पर्छ, 24मा पुरा भयो।
17 18 भनेपछि 24 हो अहिले। हजुर, भनेपछि 6-7 वर्ष लाग्यो
त्यही बोर्डरमा गएर धन्यवाद दिएँ। म चाहिँ अहिले पनि भिडियो छ मैले लिएर खिचेर आएको छु, पाकिस्तानको झन्डा लिएरै अब तपाईँको धन्यवाद दिएँ प्रभु।
फर्किने बेलामा।
2017 अथवा 18मा मैले एकछिन अब त्यो किन सेवा थुप्रै गरियो त कहाँ चाहिँ अब मैले त्यो कन्ठ गरिसक्छु र, तर त्यस्तो चाहिँ भयो।
जस्तो तपाईँले प्रार्थना गर्दै गर्दाखेरि त्यति बेला कहिले म पाकिस्तानमा जान्छु कि भनेर त्यो कल्पना पनि गर्नुभएको थियो कि थिएन?
लानु छैन मागेको मात्रै प्रभु एक दिन चाहिँ म पाकिस्तान पुग्न सकौँ, मलाई दिएको दर्शन, मलाई दिएको वरदान, मलाई दिएको यो शक्ति चाहिँ पाकिस्तानमा एक दिन चाहिँ प्रयोग गर्न पाऊँ भनेको 2024मा पुरा।
जे होस् परमेश्वरले प्रार्थनाको उत्तर अचम्म तरिकाले दिनुभयो।
अचम्म अचम्म 17मा भए पनि अब 17 18 19 20 21 22 23 24 25 तपाईँको अब त पछि 7 8 वर्ष 9 वर्षै हुन लाग्यो।
जस्तो कतिचोटि हामीलाई त कतिचोटि चाहिँ अचानक केही कुरा आउँदाखेरि हामीलाई थाहा हुँदैन, तर फ्ल्यासब्याक गरेपछि ओहो त्यति बेला मैले प्रार्थना गरेको थिएँ नि, त्यति बेला मैले यो गरेको थिएँ नि भन्ने हुन्छ नि त होइन? तपाईँलाई इनिसियली तपाईँलाई त इन्भाइट आउँदाखेरि पाकिस्तानमा सेवकाईको लागि इन्भाइट आउँदाखेरि तपाईँले बिर्सिसक्नु भएको थियो कि अथवा
होइन, मलाई त्यो त पवित्र आत्मा याद दिलाइसक्नु भएको थियो होइन। म त्यहाँ गएर सेवा गर्नुभन्दा पनि त्यो बोर्डरमै गएर त्यो झन्डा लिएर पाकिस्तानमा झन्डा लिएर प्रभु तपाईँलाई धन्यवाद, यति वर्ष पहिला तपाईँले मैले प्रार्थना गरेको आज तपाईँले सुन्नुभयो, तपाईँलाई धन्यवाद भन्ने मेरो त्यो ठुलो घोषणा गर्ने चाहिँ मेरो भित्रैबाट थियो, पुरा भयो।
तपाईँको टिममा लगभग कतिजना हुनुहुन्थ्यो यसपालि पाकिस्तानमा जानको लागि?
हामी 3जना मात्रै, मेरो बुढी, म अनि एकजना ट्रान्सलेट गर्ने छोरी थियो, 3जना थियो।
हजुरको श्रीमतीको पहिलो पटक यात्रा हो कि के हो?
मेरो श्रीमती त प्रायः जसो सँगै नै हो, हामी दुईजना सँगै हुन्छ, किन उसको सहारा मलाई पनि चाहिन्छ, त्यही भएर।
अलिकति तपाईँले के सिक्नुभयो यी यात्राहरूमा चाहिँ? जस्तै तपाईँ एकदम चुनौतीपूर्ण पाकिस्तानसम्म पुग्नुभयो, जहाँ चाहिँ क्रिस्चियनहरूलाई एकदम घृणा पनि गर्छन्, हिन्दूहरूलाई पनि घृणा गर्छन् होइन, मुस्लिमको विरुद्धमा के बोल्नै हुँदैन होइन, के सिक्नुभयो, के अलिक फरक के पाउनुभयो हजुरहरूले?
मैले अब पाकिस्तान मात्रै त नभनौँ, अहिलेसम्म 13वटा देशमा प्रभुले लानुभयो होइन। अनि अब 13वटा देशमा गएँ, प्रभुले लानुभयो, मत्ती 28:19 भनेको चाहिँ होइन। तर यो 13वटा देशमा मैले एउटै कुरा के अनुभव गरेर थाहा छ, यो चाहिँ म भन्नै पर्दाखेरि सबैले यो पनि सुनेर आशिष पाउन् होइन। तर फेरि अहिले पनि म त्यो दोहोऱ्याउनु पर्ने भयो। अभिषेक पाएका, शक्ति पाएका, वरदान पाएका कुनै पनि लिडरहरूबाट त्यो अभिषेकलाई, शक्तिलाई, वरदानलाई तपाईँको कदर गरेर, तपाईँको आयोजक बनेर, सेवाकाई गरेर, आशिषमय पाएर त्यो भन्नभन्दा पनि यस्तो अहिले संसारमा आएको छ कि सबै कुरा चाहिँ वक्ताले गरिदियोस्, सबै कुरा गरिदियोस् भन्ने चाहिँ त्यो कुरा चाहिँ हुँदो रहेछ होइन। तर मैले ठाउँ ठाउँमा यो सबै ठाउँ त मैले भनिनँ, कति ठाउँमा चाहिँ त्यो चाहिँ मैले बेहोर्न पर्यो। कति ठाउँमा चाहिँ उहाँहरूले आधार गर्नुभयो, उहाँहरूले अब भनौँ न अब आयोजना गर्नुभयो, अब टिकट आउन जान टिकट पनि गरिदिनु भयो। तर कति ठाउँमा चाहिँ आफूले टिकट गर्नुपर्ने, कति ठाउँ आफैले सबै व्यवस्था मिलाउनु पर्ने, त्यस्तो पनि अनुभव गरेँ।
नेपालीलाई त त्यो गर्न गाह्रो छ, अब हाम्रो त डलर होइन, युरोपियन पाउन्ड होइन, अब इन्डियाको रुपियाँ पनि होइन, नेपालको रुपियाँले त निकै गाह्रो हुन्छ।
गाह्रो गाह्रो छ, एकदम गाह्रो, एकदम एकदम
भनेपछि आर्थिक रूपमा निकै सकस भयो तपाईँहरूलाई यसपालि।
एकदम। यसपालि चाहिँ निकै चुनौती थियो हामीलाई,
परमेश्वरले केही मिरेकल गर्नुभयो कि भएन आर्थिक रूपमा?
गर्नुभयो। अब प्रभुलाई धन्यवाद। अब अन्तिममा थाइल्यान्डमा चाहिँ सिधै भन्नु पर्दाखेरि 10,000 आइसी चाहिँ प्रभुले टोकन अफको रूपमा प्रभुले जुटाउनु, त्यसले चाहिँ देखि आशिषमय भयो। प्रभुलाई धन्यवाद।
जे होस् यात्राको लागि सहयोग भयो।
एकदम हजुर
अब तपाईँ यसपालि चाहिँ 4-5 वटा देशमा यात्रा गर्नुभयो होइन?
हजुर।
अब यो यात्रा गर्दै गर्दाखेरि अब तपाईँ त पहिला नेपालमा गरिरहनु भएको हो होइन, त्यसपछि अब बिस्तारै तपाईँलाई चाहिँ अब बाहिर देशहरूले पनि तपाईँलाई बोलाउँदैछन् होइन? अब तपाईँलाई बोलाउँदै गर्दाखेरि चाहिँ के के भनौँ न एउटा सेवा उपलब्ध भनौँ न तपाईँको लागि पनि केही होला नि त, जस्तो मेरो लागि यति यति गरिदिनु पर्छ भन्ने त्यस्तो छ कि छैन हजुरलाई?
केही छैन, मलाई त अब प्रार्थना गर्ने हो होइन। अब खासै अब मैले गरेको होइन, प्रभुले गर्ने हो। अब यो दिनुपर्छ, यो व्यवस्था मिलाइदिनुपर्छ म भन्दिनँ। किन भन्दिनँ, मेरो चाहिँ सेवाकाई नै प्रभुले दिएको चाहिँ बाई फेथ विश्वासद्वारा अब यो कुरा हुन्छ भनेर चाहिँ अब तपाईँको विश्वासद्वारा जाने हो। त्यो कुरा प्रभुले पुऱ्याइरहनु भएको छ।
हजुर। अब तपाईँसँग त्यहाँ धेरै पास्टरहरूसँग भेटघाट भयो होला नि, अब त्यहाँको मेन मेन लिडरहरूसँग पनि भेट भयो होला, चर्चहरूको मेन मेन लिडरहरूसँग पनि। नेपालको बारेमा उनीहरूको के रहेछ विचार, नेपाली सेवाकाईहरूको बारेमा के रहेछ उनीहरूको विचार चाहिँ, के भन्थ्यो उनीहरूले?
नेपाली जहाँ बस्छ नि नेपालीको विचार त्यही हो। अब कुरो मिलाए पनि म भन्दिनँ।
होइन पाकिस्तानीले के भन्थे,
अब पाकिस्तानीले त त्यस्तो अब खासै केही पनि भनेन। नेपालीको कुरा बुझ्नु हो भने नेपाली जहाँ बस्छन् नेपालीको नेपालीको कुरा गर्छन्, सकिहाल्यो सिधै है सर्ट।
फरक के भेटाउनु भयो त? जस्तो अघि तपाईँले छलफल गर्दा नै भन्दै हुनुहुन्थ्यो, म नेपालमा हुँदाखेरि बरु नै त्यस्तै ठिक लाग्यो भन्ने कुरा पनि गर्नुभएको थियो कन्क्लुजनमा होइन, के पाउनु फरक?
मलाई चाहिँ नेपालमै एकदम अचम्मै लाग्यो। के लाग्यो भने यहाँ गिटी कुटेको, बालुवा चालेको होइन, अब तपाईँको अर्कोको घरमा चौकीदार बसेको अथवा कम्पनीमा सिकर्मी डिकर्मी काम डकर्मी काम गरेका यस्ता व्यक्तिले दशांश मण्डलीमा बुझाएर अनि भएन भने यहाँ मिसनमा आएर प्रभुको वरदानलाई, अभिषेकलाई, दर्शनलाई, सत्य गवाईलाई थाहा पाएर हामीले पनि केही गर्नुपर्छ भनेको त्यो मिसन भेटीले चाहिँ बडो अर्ग्यानिक क्या, एकदम तपाईँको कुनै विषादी नहालेको, कुनै कीटाणु नभएको जस्तै अहिले अनुभव गरेको छु कि यसैले मलाई सन्तुष्ट, यसैले मलाई रुष्ट, यसैले मलाई पौष्टिक आहार दिए जस्तै प्रभुले त्यस्तै बलियो बनाउनु भएको छ। अनि अब विदेश पनि यस्तै रहेछ भन्ने कुरा चाहिँ अहिले चाहिँ त्यो लाग्छ।
अब माग्ने कुरा आएन होइन। बरु यहाँकाले त हाम्रो हाउभाउ बुझ्छन्, यहाँकाले त होइन। अब तर बाहिरकाले चाहिँ अलिक बुझ्नलाई पनि अब बुझाउँ भने माग्न आएको भनिहाल्छन् होइन। अब कुनै गाह्रो पऱ्यो भने अब एउटा उदाहरणको लागि मलाई मोबाइल चाहिँ आवश्यक छ, मलाई प्रार्थना गर्दै भने ए प्रार्थना गर्दा यो पनि माग्ने रहेछ, अब जस्तो उदाहरण दिँदैछु। अब मलाई एउटा ट्याबको आवश्यक छ, प्रार्थना गर्दा ए माग्ने रहेछ भन्छन् होइन।
अनि टेक्नोलोजी त चाहियो नि।
होइन अनि भन्न खोजेँ एउटा घडी चाहियो भन्यो भने प्रभुले जुटाइदिनु भएको होस्, प्रार्थना गरिदिनु भन्यो भने ए यो वक्ता पनि माग्ने नै रहेछ त, प्रार्थना गरिदिनु भनेर मागिदिनु भने एउटै भन्छन् भनेर म चाहिँ कसैलाई भन्नु केही भन्ने, मलाई जे आवश्यक पर्छ प्रभुको हातमा राख्ने हो। प्रभुले जोसँग प्रभु बोल्नुहुन्छ अब दिनुहुन्छ। अब म आफू त नेपाली लगानी, नेपाली वक्ता, अब नेपाली भाषा, नेपाली भाषी, नो ल्याङ्ग्वेज, अब केही पनि छैन त। प्रभुले यसरी नै मलाई अचम्म तरिकाले प्रभुले आशिषमय दिनुभएको छ आजको दिनसम्म। ल
जस्तो कतिचोटि यस्तो क्रियाकलापमा शैतानले धेरै खेल खेल्छ। अघि पनि मैले तपाईँको भिडियो खिच्दाखेरि तपाईँले देखिहाल्नुभयो होइन, आज दिनभरि मैले 3वटा भिडियो खिचेँ क्या तपाईँको खिच्नुभन्दा अगाडि पनि केही डिस्टर्बेन्स केही गरेको थिएन क्यामेराले, तर तपाईँको भिडियो खिच्दाखेरि क्यामेराले कामै गरेन। म तपाईँ आफैले देख्नुभयो नि। अनि मैले प्रार्थना गरी 3 पटकसम्म, अनि प्रार्थना गरिसकेपछि के के गरिसकेपछि भर्खर यसले राम्रोसँग काम गर्यो।
तिन पटकसम्म।
यो सेवकाईको दौरानमा यो वर्ष जुन तपाईँले यात्रा गर्दै गर्दाखेरि कतै कतै शैतानले झालझेल गर्न खोजेको, रोक्न खोजेको जस्तो त्यसको अलिक शक्तिहरू त्यस्तो महसुस गर्नुभएकै भएन? कालो शक्तिहरू
ए पहिलो कुरो भिडियो क्या तपाईँ सरी, पहिलो कुरो भिसै रिजेक्ट भयो, रिजेक्ट हुने, तपाईँको पैसा खोजेर तपाईँको जान पर्ने पैसैमा कति डिस्टर्ब आयो, तपाईँको हिँड्दाखेरि उत्तिखेरै तपाईँको एक्सिडेन्ट भयो, धन्दै चिरी भइएन, तपाईँको चाहिँ अब मिलिरहेको कुरा भतभङ्ग भइदिने, अनि तपाईँको अब मण्डली परिवारलाई छोडेर राम्रोसँग बसायो भने आशीर्वाद मागेर बाटो हिँड्यो, ल मान्छे त मोटरसाइकलमा हिँड्यो क्या अन the spot भयो भनेर त्यस्तो अब खबर आइदिने। अब मण्डलीको अब चाहिँ परिवार दफन गर्न जाने कि अब चाहिँ बाहिर विदेशमा टिकट काटेको छ प्लेनमा चढ्न जाने कि के के भयो के के नि, अब त्यो त अब कुरा नगर्नु नि, मेरो त सेवाकार्यमा यही हुन्छ, जहिले पनि यही हो। अब तपाईँले यो कोट्याइहाल्नुभयो, अलिकति दुई चारवटा उदाहरण चाहिँ दिया, अब त्यो सत्य गवाही चाहिँ दिनु पऱ्यो। रङ्गशालामा अहिलेसम्मको जोसुकैले जेसुकै भने पनि अर्को अब विदेशी ल्याएर गयो होला नि, हाम्रा रेभरेन्ड बा, हाम्रा चाहिँ अब आदरणीय डाक्टर बाबुहरू ठुल्ठुला सङ्घ संस्था मण्डली मेगा चर्चले गरे, त्यसमा चाहिँ तर विदेशी ल्याएर गर्नुभयो होला, गर्नुभयो पनि, म पनि अब त्यही ठाउँमा
रेनार्ड बङ्केलाई पनि ल्याएर गरेको थिएँ।
होइन गरेँ। तर नेपाली लगानी, नेपाली वक्ता, नेपाली टिमद्वारा चाहिँ रङ्गशालामा पहिलोचोटि इतिहासमा चाहिँ प्रभुले दिएको है। यसमा चाहिँ हामी आत्मिक घमण्ड साथ चाहिँ हामी यसमा चाहिँ प्रभुलाई धन्यवाद दिन्छौँ।
धेरै तर्से नि अरू जगत, हिन्दू जगत धेरै तर्से त्यो कारणले गर्दा
होइन, अब त्यतिखेर हुनुभन्दा पहिले के पो थाहा छ, गृहमन्त्रीले हटाइदिए भन्नुभयो, सबै हटाइदिए भन्नुभयो। अघिल्लो दिनै स्टेज सब पुलिस आर्मी गएर बाङ बुङ बनाएर तपाईँको क्या अब सिद्ध्याइदिने भनेर अब तपाईँको भयो, गाडीको गाडी गयो। तर हामी प्रार्थना गऱ्यौँ, तर आखिरीमा रङ्गशालामा सेवाकाई गरेरै छोड्यौँ। तब अनि यस्ता मैले के उदाहरण दिएको, मैले त्यस्तो भयो भन्न खोजेँ। अनि जुनै पनि ठाउँमा ल अब हाम्रो सेवाकाई गर्ने भन्ने बित्तिकै अब त्यहाँ बाधा सुरु भइहाल्छ।
क्रिस्चियनहरूबाट भएको भन्ने मलाई महसुस भयो भर्खर कुरा गर्दा गर्दा
आए त अब कोबाट को, म यो विषय के पनि भन्दिनँ ल, म क्रिस्चियन पनि भन्दिनँ, मलाई चाहिँ अब क्रिस्चियन भन्दिनँ, हिन्दू पनि भन्दिनँ, नास्तिक पनि भन्दिनँ, व्यक्ति पनि भन्दिनँ, पार्टी पनि भन्दिनँ।
मलाई चाहिँ त्यो महसुस भयो।
तर वास्तवमा म चाहिँ अन्धकारको शक्ति नै भन्छु। अन्धकारको शक्तिले चाहिँ अब सुरु गरिहाल्छ बाधा दिनलाई, तर पनि त्यो बाधामा हामी कहिले पनि हारेका छैनौँ।
हजुर, तपाईँले अहिलेसम्म धेरै अन्धकारको शक्ति महसुस गरेको तपाईँको सेवकाको लागि भने त्यति बेला तपाईँले गर्नु, त्यति बेलाको भएको कारणले तपाईँले अहिले पनि त्यसले उ गरेर रहेछ।
प्रभुले विजय दिनुभएको छ।
यसपालि चाहिँ कतिको चाहिँ बाधा देख्नुभयो, शैतानको अलिअलि चलखेल देख्नुभयो यसपालि चाहिँ?
यसपालि म तपाईँको सिधै भन्दाखेरि पाकिस्तानको क्या तपाईँको एयरपोर्टमा झन्डै म बल्ल हिँड्दा हिँड्दै तपाईँको बच्चा उभिँदा उभिँदै सिधै झरेर तपाईँको म चाहिँ एकदम पुरा चाहिँ तपाईँको गाडीमा झन्डै सिधै तपाईँको झन्डै गइएन।
हो, यसपालि पनि यात्रा सात्रा के के गर्दाखेरि
त्यो एउटा त तपाईँलाई चाहिँ डेट अफ झन्डै भयो भनौँ के भनौँ सिद्धिएन, झन्डै प्रभुमा सुतिएन।
गइएन भन्न खोजेको के हो?
हेर्नुहोस् त्यो एउटा घटना अहिले यसपालिको कुरा। तपाईँको अब त्यहाँबाट अर्को अब गाडी नै तपाईँको झन्डै चिरिप भएन हेर्नुहोस्। अब आफ्नै त्यहाँदेखि तपाईँको अर्को मण्डलीको अब आफ्नै आफैले बप्तिस्मा दिएको भाइ तपाईँको अब आजै जानु आजै नै मोटरसाइकल अन the spot भयो हेर्नुहोस् है।
झन्डै एक्सिडेन्ट भयो।
यस्तो कुरा त कति भयो कति भयो कति भयो यसपालि पनि त प्रभुले विजय दिनु।
अघिल्लो वर्ष म पनि झन्डै गुल्टेको, त्यो गाडीको एउटा गेडी झन्डै फुस्किन ला रहेछ।
अनि
ठ्याक्कै एउटा ठाउँमा बनाउने ठाउँमा आइपुगेपछि मात्र थाहा भयो कि त्यो गुल्टा भए हामी पनि गुल्टिने रहेछौँ भन्ने थाहा भयो। तर परमेश्वरले त्यहाँसम्म चाहिँ ल्याउनु भएर हाम्रो प्राण जोग्यो र म खुसी भएर एकजना त्यो गाडी बनाइदिने व्यक्तिलाई भेटीसम्म पनि दिएर आएँ, एउटा नन क्रिस्चियनलाई। हेर्नुहोस्, परमेश्वरले त्यसरी जोगाउनु हुँदो रहेछ।
यस
तर शैतानको काम चाहिँ के रहेछ, तपाईँ र मलाई मारौँ खाउँ भनेन। कतिचोटि हाम्रै विश्वासी दाजुभाइबाट त्यस्तो शैतानले काम गरेको छ, यस्तो क्रियाकलापहरू भइरहेको छ।
अब होइन, अब त्यति मात्रै होइन, अब सिधै भन्दा आफैले खुवाएको, आफैले हुर्काएको, आफैले चेला बनाएको, आफैले जिम्मेवारी दिएर लो बाबु लो नानी तिमीले यो काम गर है म विदेश गएर आउँछु भनेर विदेश गएर आउँदा त तपाईँको यहाँ भत्किसकेको हुन्छ।
अब भत्किसकेको हुन्छ। मैले एउटा पास्टरलाई चिनेको छु, आफ्नै भाइले सबै भत्ताभुङ्ग पार्दैछ।
होइन, यो यतातिर नजाऊँ ल। अब त्यो जब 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 सुन्नु, त्यही त मैले अहिले तपाईँलाई भने नि, अब आफैले हुर्काएको, आफैले बढाएको, आफैले जिम्मेवारी पुरा गरेर पढाएर त्यो एकदम अब आफ्नो खुट्टा उभ्याइदिएर लो बाबु लो नानी तपाईँहरू काम गर्नु है, म यति वर्षको लागि, यति महिनाको लागि, यति हप्ताको लागि म जान्छु है, ल तिमीहरूले जिम्मेवारी पुरा गर भनेर गयो होइन।
ल ठिक छ। अब तपाईँको त जस तितो मिठो जस तितो तितो कुरा पनि हुन्छ होइन। एकदम धन्यवाद छ हजुरले। हजुर
आएपछि के के हुन्छ के के हुन्छ, अघि के के हुन्छ के के भनेपछि छोडिदिनु।
बर्बाद। हजुर एकदम धन्यवाद छ हजुरले आज एकदम खुलेर अन्तर्वार्ता पनि दिनुभयो, आफ्नो कुरा पनि राख्नुभयो। आखिर केही छ भन्नुपर्ने जनताको लागि?
मलाई चाहिँ अब के छ भने मलाई जहाँसम्म लाग्छ अहिले यो तपाईँको समय परिस्थितिलाई हेर्दाखेरि संसारमा पहिलो कुरो प्रेम सेलाएर गयो, प्रेमै सेलाएर गयो र त छैन है, नम्रता छैन, भलाइ त छँदै छैन।
हजुर हजुर हजुर।
कोही कोही होला, तपाईँ कोही कोही जिरो त भन्न खोजे होइन मैले। त्यसरी संसारमा तपाईँको बिलाउँदै गएको छ। र अर्को कुरा तोड्ने र फोर्ने र सिद्ध्याउने भ्याइदिने कुरा मात्रै आइरहेको छ अहिले हेर्नुहोस् होइन। अनि अर्को कुरा शान्ति कहीँ छैन। जहाँ जानुहोस्, चाहे म अब त्यो धेरै ठाउँमा पुगेर आएँ, शान्ति कहीँ पनि छैन। अब अहिले नै भन्नुहोस् न, अमेरिकामा के भइरहेछ? अमेरिका त एउटा विश्वको टाउको भन्छन् संसारमा होइन। अब अहिले त रात परिरहेछ, अहिले हामी उज्यालोमा दिउँसो घाम लाग्यो भनेर बोलिरहेछौँ होइन। अमेरिका के भइरहेछ त?
आगो लाग्यो भने त यसको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
आगो लागेको छ होइन, आगो लागेको छ, हिउँ सुन्नु न, सुनिबक्सु न, सुन्नु न पत्रकारज्यू, आगो लागेको छ, हिउँपात भएको छ, त्यहीँ गोली हानाहान छ, त्यहीँ तपाईँको चाहिँ अब के अरे अब भोकमरी त्यहीँ हुन थालिसकेको छ, कति खान नपाएर त्यहीँ तपाईँको चाहिँ अब देशबाट निकाला पनि भइसक्यो, निकाल्न सुरु भइरहेछ।
के देख्नुभयो परमेश्वरले के देखाउनु भयो तपाईँलाई?
भनेपछि अब यो कुराले म के भन्न चाहन्छु भने अब परमेश्वरको आगमन नजिक आइसकेको छ। यति दिन र यति महिना र यति टाइम भनेर मात्रै तोक्न नसकेका हो, तर यो काम व्यवहार घटनाहरू यो सङ्कटहरू यो समस्याले चाहिँ बताएको छ कि अब संसारमा परमेश्वर येशू ख्रीष्टको चाहिँ आगमन चाहिँ अब नजिक नजिक आइपुग्या हो कि भन्ने चाहिँ यो कुराले देखाइरहेको छ।
एकदम धन्यवाद छ। अब तपाईँले भन्दै गर्दाखेरि अब अमेरिकाको कुरा पनि गर्नुभयो, सायद यो परमेश्वरको एउटा समय पनि हो होइन। अहिले तपाईँलाई एउटा खुसी खबर छ, जस्तो अब धेरै इसाईहरूले रुचाएका एकजना व्यक्ति डोनाल्ड ट्रम्प दोस्रो पटक पनि तिनी राष्ट्रपति खान सफल भएका छन्। के कस्तो लाग्यो हजुरलाई?
हजुर,
तपाईँले पनि प्रार्थना त गर्नुभयो होला नि त अमेरिकाको लागि।
अब त्यो मेरो बानी चाहिँ के छ भने अब पत्रकारज्यू है, सरी भन्छु यसमा, यो राजालाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, नेतालाई, पार्टीलाई, धर्मगुरुहरूलाई चाहिँ म कहिले पनि आलोचना गरेर बोल्दिनँ र अनि सुन्नु न, आलोचना पनि बोल्दिनँ, यिनीहरूलाई स्वीकारेर उचाल्दा पनि उचाल्दिनँ।
होइन, आलोचना होइन, तपाईँ सकारात्मक कुरा गर्नु न।
ल भनेपछि म यिनीहरूको लागि विरोधमा नबोल्ने, यिनीहरूलाई स्वीकारेर उचालेर पनि नबोल्ने।
यसको पछाडिको चाहिँ कारण चाहिँ किन त, के हो?
अब यो कारण किनभने अब यो अब क्रिस्चियनै हो भने क्रिस्टको जस्तो उद्देश्यले अब उहाँको राज्य चल्नु पर्यो। यो आज रातारात अब उहाँको न्याय गर्ने हाम्रो अधिकार होइन।
होइन, डोनाल्ड ट्रम्पलाई त परमेश्वरले चुनेर उहाँले जित्नु भएको भन्ने कुरा गर्नुभयो। किन डोनाल्ड ट्रम्पले हेर्नुहोस् 4-5वटा पोइन्ट एकदमै राम्रो। एउटा समलिङ्गी विरुद्ध उहाँले आवाज उठाउनु भयो, अर्को गर्भपतन विरुद्धमा उहाँले आवाज उठाउनु भयो है। त्यस बाहेकका अरू अरू कुरा पनि छ, जस्तो क्रिस्चियनहरूलाई धेरै देशमा सताएको कारणले गर्दाखेरि त्यसको पनि उहाँले गुनासो पोख्नु भएको छ धेरै। अनि अहिले त्यहाँ अमेरिकालाई चुस्ने प्रवासीहरूलाई पनि उहाँले के गर्दै हुनुहुन्छ, इलिगल रूपमा बस्नेहरूलाई उहाँले चाहिँ आफ्नो देशमा फर्काउँदै हुनुहुन्छ भने त्यसको साथसाथै अमेरिकाबाट जसले सहयोग लिइरहेको छ तर त्यसलाई राम्रोसँग सदुपयोग गरेको छैन, त्यो सहयोगलाई पनि 3 महिना उहाँले रोकावट गर्ने योजना गर्नुभएको छ नि त। यसो हेर्दा परमेश्वरले काम गरिरहेको छ भनेर धेरैले चाहिँ बताइरहेका छन्। यो परमेश्वरले गरे हो त उहाँको जीवनमा?
अब त्यो फिडब्याक पछि आउँछ ल, यो चाहिँ म भन्दिनँ। अब परमेश्वरले काम गरे कि उहाँको ज्ञान बुद्धिले गरे हो, त्यो चाहिँ म अहिले परमेश्वरलाई पनि म भन्दिनँ, उहाँलाई पनि भन्दिनँ, म पनि यो प्रार्थना गर्दैछु।
एकदम धन्यवाद छ। अब आगोको बारेमा तपाईँले कुरा गरिहाल्नुभयो, धन्यवाद छ हजुरको समयको लागि। आखिरमा हजुरले लौ त अब ट्रम्पको लागि प्रार्थना त गर्नु पऱ्यो नि त, ट्रम्पको लागि नेपाल देशको लागि प्रार्थना गरेर आजको अन्तर्वार्तालाई हजुरले सकाउन सक्नुहुन्छ।
अब म मिडियाबाट किन गर्नु पऱ्यो, म पछि गरौँ न, होइन?
होइन, अहिले प्रार्थना गर्नु न।
अब ट्रम्पलाई, अब राष्ट्रपतिलाई, प्रधानमन्त्री,
अमेरिकाको लागि प्रार्थना गर्नुहोस्, नेपालको लागि प्रार्थना गर्नुहोस्। अहिले चाहिँ नेपालमा सहयोग आएन भने के हुन्छ?
हजुर,
नेपालमा 3 महिना सहयोग आएन भने के हुन्छ? जे पनि हुनसक्छ नि त। प्रार्थना गर्न सक्छौँ हामीले। हुन त तपाईँले सही भने अब यो मिडियामा प्रार्थना गर्ने के गर्ने भन्नुभयो, आखिर के छ त, के भन्ने, केही भन्ने इच्छा छ भने?
सबैजनाले प्रार्थना गरौँ होइन। अब मैले मात्रै प्रार्थना गरेर केही हुनेवाला छैन, सबैले प्रार्थना गरौँ। अब ट्रम्पलाई मात्रै होइन, यो देशको राष्ट्रपति, यो देशको प्रधानमन्त्रीलाई पनि गरौँ र यो देशका मण्डलीहरूलाई, पास्टरहरूलाई, रेभरेन्ड बाउ, डाक्टर बाउ, सङ्घ संस्थाका डाइरेक्टरज्यूहरूलाई, सबै अब सम्प्रदायिकहरूलाई, कुनै विभिन्न धर्मावलम्बीहरूलाई, धर्ममा आस्था गर्नेहरूलाई, सिङ्गो नेपाल देशलाई, दोस्रो इतिहास 7:14 भनेको चाहिँ अब घुँडा टेकेर प्रार्थना गरौँ। यतिखेर प्रार्थना गर्ने जिम्मेवारी हो। अब के गर्ने, अब मैले गरेर गरौँ भनेर गर्ने होइन। अब सबैलाई प्रभुले अब त्यो अगुवाई एउटा चाहिँ दर्शनसहित दिनुभएको होस्।
एकदम धन्यवाद छ। फेरि पनि तपाईँलाई एउटा गम्भीर अहिले समस्यामिक विषयमा सोध्न चाहन्छु। अहिले सेवकाईमा धेरै बाधाहरू आइरहेको छ। सेवकाईलाई रोक्नको लागि शैतानले विश्वासीले नै प्रयोग गरेको अवस्था छ। जस्तो लिने दिने जुन सेवकाई थियो पहिला, अहिले अलिकति धेरै ठप्प भएको छ भन्ने कुरा पनि छ। अहिले ट्रम्प आफैले चाहिँ अब 3 महिनाको सहयोग चाहिँ रोक्न प्रयास गरिरहेका छन् नेपालमा आउने सहयोग। र जुन यो विवाद भइरहेको छ नि सेवकाईको विरुद्धमा, यो पहिला थियो कि थिएन र अहिले किन यस्तो भइरहेको छ? तपाईँ पहिलेदेखिको विश्वासी हुनुहुन्छ।
अब अहिले यो कुरामा चाहिँ मलाई पनि धेरै चासो लागेको छ, आत्मिक क्षेत्र भएको कारणले है। म राजनीतिक क्षेत्र, शारीरिक कुरा, भौतिकको कुरा भन्दैन, आत्मिक क्षेत्रमा अलिकति तपाईँले प्रश्न उठाइदिएको लागि धन्यवाद। चर्च टिभीलाई धन्यवाद दिन्छु। जहाँ चाहिँ एकता हुँदैन नि, जहाँ एउटै मन हुँदैन, त्यहाँ अन्धकारको शक्तिले मौका पाउँछ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा, त्रिएक परमेश्वरलाई विश्वास गर्ने, पानी र आत्माले अथवा त्रिएक परमेश्वरको नाउँमा बप्तिस्मा लिएर एउटै कचौराको एउटै शरीरको सहभागी हुने ती को हुन्? ख्रीष्टका सन्तान, ख्रीष्टका परिवारमा के हुनु पर्यो? प्रेम हुनु पर्यो, मिलमिलाप हुनु पर्यो, एकता हुनु पर्यो र एकले पाएको वरदान, एकले अर्काले पाएको वरदान, एकले अर्काले पाएको अभिषेक दर्शनलाई जब कदर गर्दै एउटै मन भएर एउटै आत्माबाट एउटै विश्वासद्वारा जब सायद हामीले प्रार्थना गरेको भए अन्धकारको शक्तिले मौका पाउँथेन। सबैभन्दा ठुलो त्यहाँ छ। जब त्यो अन्धकारको शक्ति इसाई समूहभित्र पस्छ, आँखाले देखिँदैन नि त, त्यो त आँखाले देख्ने होइन, छामेर पत्ता लगाउने होइन, त्यो त भौतिक कुरा होइन नि त, त्यो त आत्मा हो, आत्माले चलाउने हो। कसलाई कतिखेर चलाउँछ थाहा छैन। मैले भनिहालेँ, आज जिम्मेवारी दिएको भाइले भोलि नै तपाईँको उसले भत्ताभुङ्गा बनाएको छ त उसले भाइले बनाएको होइन नि। भाइ कमजोरी भयो, भाइ कमजोरी भएको कारणले पवित्र आत्मा काम गर्नुपर्ने ठाउँमा अन्धकारको शक्तिले काम गरेको कारणले उसले भत्काउने काम गर्छ, उसले बिगार्ने काम गर्छ। हो, त्यस कारणले गर्दा मैले चाहिँ अहिले बुझेको अनुसार मण्डली मण्डलीभित्र किन नहोस्, मण्डली मण्डली मिलेर एउटा महासङ्घ किन नहोस्, चाहे एनजिओ होस् चाहे एनजिओ होस् क्रिस्चियन होइन, अब यो सबैको एउटै मन क्रिस्टमा हुने हो भने यो समस्या आउँदैन। संसारमा चाहिँ उथल पुथल बनाउने चाहिँ तपाईँ हामी नै हुन्थ्यौँ सिधै भन्दाखेरि। तर जब फुट आउँछ नि, हामी कमजोरी भएको कारणले यस्ता कुराहरू आएको हो। र पहिलो कुरो वरदानलाई पढाउँछन् तर व्यवहारमा उतार्दैनन्, अभिषेकलाई पढाउँछन् तर व्यवहारमा उतार्दैनन्, पढ्छन् पढाउँछन् तर व्यवहारमा उतार्दैनन्। हो, त्यही भएर बिग्रिएको खास यहाँ हो, अरू केही पनि होइन। होइन, पवित्र आत्माको कुरामा सिकाउँछन्, पवित्र आत्माको विषयमा सिक्छन्, तर पवित्र आत्मालाई काम गर्न दिँदैनन्। सिधै मैले भन्नुपर्दा यदि हामीले त्यो कुराहरू गर्न सक्यौँ भने, जस्तो अब एउटा संस्था छ, तपाईँको साम्प्रदायिक छ, त्यो साम्प्रदायिकले जस्तो पवित्र आत्माको विषयमा जान्ने र पवित्र आत्माको विषयमा सिकाउने र पवित्र आत्माको विषयमा व्याख्या गर्ने सायद कोही पनि छैन। तर त्यो साम्प्रदायिकले अरूसँग सहकारी गर्दै गर्दैन, अरूसँग सहकारी गर्दै गर्दैन, बुझ्नुभयो नि? तर पवित्र आत्माले त्यो गर्नुहुन्न। पवित्र आत्मा चाहिँ सन्तुलनको आत्मा हो क्या, सबैसँग मिल्ने आत्मा, सबैलाई मिलाउने आत्मा, सबैलाई प्रेम गर्ने आत्मा, सबैलाई क्षमा दिने आत्मा, सबैलाई क्षमा माग्ने आत्मा, सबैको भलाइ गर्ने आत्मा, सबैको चाहिँ मन एउटै बनाउने आत्मा चाहिँ पवित्र आत्मा हो। यसलाई काम गर्ने उहाँलाई काम गर्न दिएको भए नेपाल देश चाहिँ धेरै आशिषमय हुन्थ्यो। यस्तो आर्थिक सङ्कट पनि पर्थेन, किन तपाईँको यो केही पनि पर्थेन, सबै प्रभुले पुरा गर्नुहुन्थ्यो। यही हो मैले बुझेको।
हजुर, अब यो विवाद आउनुको अघि तपाईँले भने एकता नभएर साम्प्रदायिक कुराहरू भन्नुभयो होइन, त्यो एकदम सही पनि हो। अब अर्को चाहिँ के छ भन्दाखेरि विभिन्न विविधताको कारणले गर्दा पनि यो हुन सकिरहेको छैन, एकअर्कालाई विरोध गर्ने उ गर्ने। अनि अघि तपाईँले भन्नुभयो यहाँ पैसाको कुरा भएन र परमेश्वरको कुरा मात्र भयो भने यो सम्भव छ भन्नुभयो। अहिले अधिकांश रूपमा चाहिँ व्यक्तिहरू चाहिँ व्यक्तिवाद भइदिए र साथसाथै अहिले सांसारिक कुरातिर लागे सेवकहरू नै, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले सेवकाईमा धेरै बाधा आइरहेको छ। तपाईँले चाहिँ कस्तो खालको बाधा महसुस गर्नुभयो सेवकाईमा, तपाईँको आफ्नो सेवकाईमा चाहिँ?
अब त्यही हो, विरोध गरिदिने होइन, अब नभएको कुरालाई बदनाममा ल्याइदिने, सेवकाई गर्न खोजेको ठाउँमा भत्काइदिने, अब गर्न नदिने, अब यस्ता कुरा त अब धेरै बेहोरेर आइयो। अब पैसाहरूको कुरा पनि, अब आर्थिक कुराहरूमा पनि धेरै बेहोरेर आइयो, तर पनि प्रभुले अन्तिममा चाहिँ विजय दिनुभएको छ होइन। अब तपाईँको एउटा के छ भने पैसै मात्रै पैसै मात्रै पैसै मात्रैको होइन कि मैले बुझेको अनुसार एउटा तपाईँलाई आफैलाई पनि म भनौँ है, नमा चर्च टिभी होइन, तपाईँको चर्च टिभीमा जति राम्रो भिडियो हाल्नुहुन्छ नि त्यति तपाईँको भ्यू बढ्छ। सुन्नुहोस्, जति भ्यू बढ्छ त्यति नै तपाईँको केही आर्थिकहरू सङ्कलन हुन्छ हो। भनेपछि मार्केटमा पनि जति राम्रो क्वालिटी सामान ल्याउँछ र बेच्न सक्छ, ग्राहकको मन जित्छ भने त्यति नै प्राइज आउँछ। भनेपछि हाम्रो परमेश्वर अचम्मको आश्चर्य कर्म गर्ने परमेश्वर, उहाँ महान परमेश्वर हुनुहुन्छ। स्वर्ग पृथ्वी तपाईँ हामीलाई बनाउने परमेश्वरलाई हाम्रो जीवनमा काम गर्न दियो भने त पैसा त प्रभुले आफै तानिहाल्नुहुन्छ, आफूले तान्नै पर्दैन। मेरो अनुभव त्यही हो। पैसाकै पछि लाएर पैसाको कुरा गरेर हिँड्नु पर्दैन। कुनै पनि सेवाकाई म गर्छु भनेर आँट छ, दर्शन छ, बोध छ, अभिषेक छ भने त्यत्तिकै प्रभुले त्यो कुरा मिलाउनुहुन्छ।
समस्या होइन त, जस्तो अब पावलकै समयमा कति समस्या थियो, पत्रुसको समय पनि धेरै समस्या थियो। कोही म पत्रुसको भन्ने, कोही पावलको भन्ने, कतिचोटि चाहिँ चेलाहरू पनि एउटा बाधक बन्दो रहेछ नि त सेवकाईको लागि।
चेलाहरूको लडाइँले गर्दाखेरि उता गुरुहरू पनि लडाइँ हुने भयो होइन। साम्प्रदायिक लडाइँ भनेको वास्तवमा मेन मान्छेले गरेको त होइन नि त, त्यो त उसबाट उत्पादन भएको चेलाहरूबाट, विश्वासीहरूबाट, अनुयायीहरूबाट चाहिँ यो झैँ झगडाको बिउ रोपिँदै आएको छ।
होइन, अब यो साम्प्रदायिकले पनि वास्तवमा तपाईँको अब मैले बुझेको, म चाहिँ घृणा गर्दिनँ, यो पनि तपाईँहरूलाई भन्छु, विरोध पनि गर्दिनँ, तर जोसुकै जुनैसुकै सम्प्रदायको होस् होइन, ख्रिस्टलाई चिन्ने, ख्रिस्टलाई विश्वास गर्ने, उद्धार र मुक्ति पाएको छु भन्ने सम्प्रदायको चाहिँ एउटै मन हुनुपर्छ। त्यही